बच्चाको लागि ती सबैको बच्चा मेरो पनि बच्चा हो, सबैको बच्चा हुनुहुन्छ उहाँहरू। निर्दोष बच्चालाई गोली हानेको छ केपी ओली सरकारले। सानो आन्दोलन गरेर आवाज उठाएका थिए। ती निर्दोष बच्चालाई बाटोमा हिँड्दै गर्दाखेरि उसले गोली हाने, गोली ताकेर हाने आदेश दियो। त्यो आदेश दिएर यति त्यो राजीनामा मात्रै दिएर त्यसले उम्किन पाउँदैन, त्यसलाई हदैसम्मको कारबाही होस्।
मैले यहाँलाई अलिकति
कारबाही पनि यस्तो होस् कि त्यसलाई जिन्दगीभर बाँचुन जस्तो जेलमै बस्न परोस्। त्यसको छोराछोरी छैन, त्यसको सन्तान नभएर नै त्यसलाई माया नभएको हो। आज भर्खर 14 वर्षको बच्चालाई गोली हान्न दिएर आदेश दिएर त्यो पुलिसलाई पनि हदैसम्म कारबाही होस्। यो महिलाबाटै बिग्रिएको हो, हरेक केपी ओलीबाट बिग्रियो, सेरे प्रचण्ड हरेक यी भ्रष्टाचारीहरूलाई छानी छानी कठघरामा यिनले राजीनामा मात्रै दिएर हुँदैन, होइन, यो कदापि हुन सक्दैन। मैले त भन्छु कि त्यसलाई बरु बाटो छोडिदिनुहोस्, रोडमा छोडिदिनुहोस् त, त्यसको छोडिदिनुहोस् त। म त यति खुसी हुन्छु, यति खुसी हुन्छु, त्यसको टाउकाको मूल्य तिर्छु भन्नुभएको छ हरेकले। यो सरकारले सहयोग गरोस्। अब जागिर नहुनेलाई जागिर दिनुहोस् है, मृतकको आफन्तलाई, बच्चालाई पढाइदिनुहोस् सरकारबाट। यति साथ सपोर्ट गरेर उहाँलाई साथ माया ममता दिनुहोस् है।
उनीहरूको चाहिँ अवस्था अलि चाहिँ कुनै क्रिटिकल भए पनि कुनै केसहरू चाहिँ नर्मल देखिएको छ। र यस सन्दर्भमा मैले चाहिँ यो मुभमेन्टको जो जेनजी मुभमेन्ट थियो यसको बारेमा भन्नुपर्दा एकदम दुःखद भएको छ र प्रश्न थियो, यसलाई चाहिँ विस्फोट गरिदियो। म लगायत पूर्व सुरक्षा परिषदले पनि जेनजी पुस्तालाई सलाम गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ।
होइन, हजुरले सलाम
यो पैसा पुनः फिर्ता हुनुपर्छ। टिचिङले कुन सन्दर्भमा लिएको छ, यो चाहिँ जति चाहिँ गभर्मेन्टले यो जुन सरकार छ अहिले बनेको नयाँ सरकार छ हाम्रो सुशीला कार्कीज्यूको, मन्त्रीज्यूको चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ सरकार बनेको छ, यसले चाहिँ पूर्ण रूपमा यो चाहिँ छुट दिनुपर्छ। जति युवा पुस्ता घाइते अथवा अपाङ्ग भएका छन्, वास्तविक घुसपैठ भन्ने शब्द यस्तो यो जुन पार्टीले निकालेको छ यसमा चाहिँ म घोर घोर भर्सना गर्न चाहन्छु। किनभने जस्तो कि एउटा नाबालक 16 वर्ष अथवा 18 वर्ष बच्चालाई ताकी ताकी टाउकोमा गोली हानेको छ, यो गोलीको परिणाम उसको पुस्ता चाहिँ दाजुभाइ दिदीबहिनी सब उठेको छ। जसले देशको चाहिँ नेपाली आमाको रगत चुसेको छ तिनीहरूलाई प्रस्फुटित गरेर जेल हाल्नुपर्छ, आजीवन जेल हाल्नुपर्छ यिनीहरू।
भनेपछि हजुरले
उहाँले निष्पक्ष छानबिन हुनुपर्यो, निष्पक्ष दोषीलाई कारवाही हुनुपर्यो, निर्दोषलाई कारवाही गर्न मिलेन। जस्तै निर्दोष व्यक्तिहरू पनि दोषी ठहराउने कुरा गर्नु भएन। यसको लागि हामी एकदम दुखी छौँ। पूर्व सुरक्षा परिषद नेपाल छाता सङ्गठन, हाम्रो जुन छाता सङ्गठन छ यो सङ्गठनले हामीले एकदम दुःखद व्यक्त गरेका छौँ। यो नहुनु थियो, यसरी चाहिँ गोली नहान्नु पर्ने थियो, सरकारले यो गलत गरेको छ। यसको लागि हामी एकदम दुखित छौँ सुरक्षा परिषद र यसको जुन मृतकको आफन्तहरूलाई आज।
यहाँलाई स्वागत छ। हजुरको परिचय र नामसहित छ नि खुलाइदिनु न।
धन्यवाद। मेरो घर चाहिँ कपन एकता बस्ती हो। मेरो नाम मिना राणा भाट हो। मिना राणा भाट हो।
हजुर के अहिले सिभिल हस्पिटलमा देखिराखेको छु होइन, के को लागि आउनु भएको?
हजुर, हामी उहाँ बिरामी भाइ बहिनी बाबु नानीहरूको लागि हो। बाबु नानीहरूलाई 23-24 गते यति ठुलो घटना घट्यो अनि सरकारले नै गोली हानेर केपी ओलीले गोली हानेको छ। ती निर्दोष बाल बच्चाको लागि ती सबैको बच्चा मेरो पनि बच्चा हो, सबैको बच्चा हुनुहुन्छ उहाँहरू। निर्दोष बच्चालाई गोली हानेको छ केपी ओली सरकारले। यस्तो त कुनै देशमा पनि मैले सुनेको थिइनँ होला, सायद फर्स्टचोटि मैले यस्तो सुन्न देख्न पायो, आफ्नै देशमा यस्तो भयो। काठमाडौँमै गोली हानेर केपी ओलीले निर्दोष बच्चालाई पढ्न गएको विद्यार्थीलाई किताब बोकेर हिँडेका थिए, यिनैले कुनै गोली बारुद बोकेर हिँडेका थिएनन्। निर्दोष बच्चालाई गोली हानेको छ रोडमा। सानो आन्दोलन गरेर आवाज उठाएका थिए। ती निर्दोष बच्चालाई बाटोमा हिँड्दै गर्दाखेरि उसले गोली हाने, गोली ताकेर हाने आदेश दियो। त्यो आदेश दिएर यति त्यो हजुर हजुर
मैले यहाँलाई अलिकति रोकेँ। राणा भाटज्यू, हजुरले जुन भन्नुभयो, हजुर पनि त पूर्व सुरक्षाकर्मी नै होइन?
हजुर हो, सुरक्षाकर्मी हो। हामी
अनि यहाँ त सुरक्षाकर्मीले नै गोली हानेको छ नि त,
सुरक्षाकर्मी भनेर हामी आर्मीको भुपू हो। यसमा पुलिसले हानेको हो, पुलिसले हानेको हो। पुलिसले त्यो हातले गोली हानेको मैले घर बसेर हेर्न सकिनँ, त्यही भएर म लगाउने चाहिँ केपी ओली हो।
लगाउने चाहिँ को त?
त्यो केपी ओलीलाई हदैसम्म कारबाही होस्, तर राजीनामा मात्रै दिएर हुँदैन। राजीनामा मात्रै दिएर त्यसले उम्किन पाउँदैन, त्यसलाई हदैसम्मको कारबाही होस्। कारबाही पनि यस्तो होस् कि त्यसलाई जिन्दगीभर बाँचुन जस्तो जेलमै बस्न परोस्। त्यसको सडेर दुनियाँको आँसु बगेको छ, दुनियाँलाई मारेको छ, कतिलाई गोली हानेको गोली हान्न लागेर मार्यो कतिलाई। अहिले यस्तो बनाइदियो कि पुरा घाइते हुनुहुन्छ हस्पिटलमा, उहाँको कतिको मृत्यु भइसक्यो। यतिसम्म कारबाही होस् कि त्यसलाई, त्यसको छोराछोरी छैन, त्यो त्यसको सन्तान नभएर नै त्यसलाई माया नभएको। आज भर्खर 14 वर्षको बच्चालाई गोली हान्न दिएर आदेश दिएर त्यो पुलिसलाई पनि हदैसम्म कारबाही होस् भन्न चाहन्छु म। हजुर
अनि यसमा छ नि तपाईँको छ नि कति आमाहरू छ नि रोएर छ नि मेरो कोख रित्तियो भन्नुहुन्छ।
हजुर,
अब ती आमाहरूलाई सन्ताना पूर्व सुरक्षाकर्मी श्रीमती सङ्घ र छ नि पूर्व सुरक्षाकर्मीबाट छ नि के सहयोग र छ नि के छ नि सुझाव सल्लाह दिनुहुन्छ?
धन्यवाद सोधेकोमा। हजुर, उहाँले सरकारले उहाँको बच्चाहरूलाई एकदम उहाँको सन्तानलाई अब कमाउने कोही छैन, आँसु बगेको छ, कोख रित्तिएको छ, उहाँको आमाहरूको कोख रित्तिएको छ, कति श्रीमतीहरूको सिँदुर पुछिएको छ, कलिलो श्रीमतीहरू हुनुहुन्छ, बच्चाहरू सानो सानो हुनुहुन्छ। मैले युट्युबमा हेरेर बसेर भएन भनेर म यो आवाज उठाउन आएकी हुँ यस ठाउँमा। हरेक ठाउँको त्यो हरेक आमाहरूको त्यो आँसु बगेको छ, त्यो आँसु होइन त्यो रगत हो। र हरेक बच्चाको रगत बगेको छ रोडमा, त्यो जुत्तामा हजुरहरूले पनि देख्नुभएको होला त्यो रगत कहिल्यै मेटिँदैन त्यो रगत। यसको हदैसम्म कारबाही होस्, उहाँलाई क्षतिपूर्तिको एकदम माग एकदम होस्, यसै भन्न चाहन्छु।
होइन, हामी त फेरि ती सरकारमा रहेकाहरू फेरि तपाईँको छ नि कराउने सुनिन्छ नि त। अब त्यसमा छ नि नेपाल आमा रोइरहेको बेलामा र छ नि नेपाली दिदीबहिनीहरूको कोख रित्तिएको बेलामा छ नि फेरि उनीहरू एक किसिमले छ नि कराउँदै आएको छ नि त।
हुँदैन, हुँदैन, यस्तो हुन सक्दैन, कदापि हुन सक्दैन। हामी अब सबै जनताहरू एकजुट हुनुपर्छ, सबै आमाहरू जनताहरू रोडमा आएर यो सरकारलाई कदापि पनि यसलाई कुनै पद पनि दिनु हुँदैन, मन्त्री पनि दिनु हुँदैन, यो पुरानो दलहरूलाई कुनै पनि दिन हुँदैन, यसलाई हटाउनुपर्छ भन्न चाहन्छु। काङ्ग्रेस, एमाले, माओवादी यसको त अन्त्य होस् भन्न चाहन्छु म त। यसले गर्दाखेरि यतिसम्म रुवायो कि देशमा अशान्ति, भ्रष्टाचारी, लुट, बलात्कार गर्ने यिनै पार्टीमा छन्। जति पनि जति कति रुवाएको छ अपराधी सरकारलाई हदैसम्म कारबाही होस् केपीलाई, त्यसको सन्तान नभएर नै यसलाई सन्तानको माया नलागेको, यसलाई हदैसम्म कारबाही होस्।
केपी मात्रै होइन होला नि त,
त्यो जेलमा सडेर गलेर त्यसलाई त्यो सधैँ जेलमा कोचिरहन पाऊँ, त्यही हो मेरो माग।
अनि केपीलाई मात्रै होइन होला नि त। तपाईँले त एकजनालाई मात्रै दोष लगाइराख्नु भयो, घुसपेट भनिरहेछ राणा भट्टजी।
केपीमा अरू पनि छन्, अर्थमन्त्री, घुसपेट, बलात्कार विभिन्न किसिममा यस्तो भइरहेको छ। घर घरमा सुनहरू, घरमा त्यो कोठा कोठामा 3-4वटा कोठामा शेरबहादुरको पैसा, कोठा कोठामा त्यत्रा बिटा बिटा पैसा, त्यो कहाँबाट आयो? दुखी गरिबले खान पाएका छैनन्, यहाँ खान नपाएर मृत्यु भएको छ कतिको।
अनि देश त छ नि एउटा महिला छ नि आर्जु र छ नि मन्जु खाँडले बिगारेको भन्छ नि त।
हजुर हो, यो महिलाबाटै बिग्रिएको हो, हरेक केपी ओलीबाट बिग्रियो, सेरे, प्रचण्ड, हरेक यी भ्रष्टाचारीहरूलाई छानी छानी कठघरामा यिनले राजीनामा मात्रै दिएर हुँदैन, यिनलाई जेलमा हाल्नु पर्यो, छिटोभन्दा छिटो यिनलाई कारबाही हुनु पर्यो। देशमा यतिसम्म आमाहरूको आँसु बगेको छ, हिजो लास लाँदै लाँदाखेरि त्यो आँसु त्यो लासमा समाएर रुनुभएको छ, त्यो आँसु बग्दाखेरि हाम्रो आँसु बगेको छ। हदैसम्मको यिनलाई कारबाही होस्। जति लुटपाट ठोक गरे पनि कति पनि अझै पनि शान्ति हुँदैन। अझ यस्ता भ्रष्टाचारीहरूलाई छिटोभन्दा छिटो कारबाही होस्, नत्र यो देशमा आगो बल्ने छ। यो दुष्टहरू, यो दुष्ट शैतानहरू लुट्ने, बलात्कार गर्ने, यो चुस्ने
अब फेरि पनि यिनीहरू छ नि गोली हान्न आयो भने त आमाहरू उठ्नुपर्छ होला नि त, दिदीबहिनीहरू उठ्नुपर्छ होला नि त।
हो। हामी सबै अब जाग्नुपर्छ, गाउँ गाउँ सबै सहरबाट गाउँबाट सबै अब सबै हामी उठ्नुपर्छ, जाग्नुपर्छ। हामीले युवा जेनजी पुस्तालाई हामीले हरेक साथ दिनुपर्छ। हाम्रो बच्चाहरू पनि पढ्दै गरेका हुनुहुन्छ, आज पढ्दै गरेको, स्कुल जाँदै गरेको बच्चालाई गोली हानेको छ, 14 वर्षको बच्चालाई, निर्दोष बच्चालाई गोली हानेको छ। गोली हान्न त्यसलाई अधिकार छ? त्यो केपी ओलीलाई अधिकार छ? त्यसको सन्तान नभएर नै आज एउटा बच्चा, हरेक बच्चाको मृत्यु भएको छ। अहिलेसम्म यतिसम्म रुवाएको छ। त्यो लुकेर बसेको छ ब्यारेकमा, शिवपुरी डाँडा ब्यारेकमा लुकेर बसेको छ, अझ निक्लिन मान्दैन अरे। त्यसलाई छोडिदिन पर्यो ब्यारेकले, आर्मीहरूले छोडिदिन पर्यो, जनताहरूले गर्नुहुन्छ, जे गर्नुहुन्छ।
तपाईँहरूले नै फेरि गएर प्रधानमन्त्री त बनाउने होइन,
होइन, यो कदापि हुन सक्दैन देशमा,
पूर्व सुरक्षाकर्मीले फेरि लगेर राखियो भने।
होइन, यो कदापि हुन सक्दैन। मैले त भन्छु कि त्यसलाई बरु बाटो छोडिदिनुहोस्, रोडमा छोडिदिनुहोस् त, त्यसको छोडिदिनुहोस् त। म त यति खुसी हुन्छु, यति खुसी हुन्छु, त्यसको टाउकाको मूल्य तिर्छु भन्नुभएको छ हरेकले।
यो हरेकलाई यो मन पोलेको छ नि त, भकानिएको छ। एउटा आफ्नै देश नेपालमा यस्तो भएको छ, यति ठुलो दुर्घटना घटायो केपी ओलीले हो। केपी ओलीले त्यसलाई हदैसम्म कारबाही होस्, हदैसम्म कारबाही होस्, यतिसम्म भन्छु कि म त त्यसलाई
यो अन्तरिम जुन 6 महिनाको सरकारलाई छ नि चुनावको माहौलमा जानको लागि पूर्व सुरक्षाकर्मीले छ नि साथ सहयोग गर्छ गर्दैन त?
गर्नुहुन्छ, गर्नुहुन्छ भनेर एकदम प्रतिबद्धता जनाउनु भएको छ। गर्नुहुन्छ, उहाँले साथ दिनुहुन्छ, गर्नुहुन्छ भन्ने एकदम विश्वास गरेकी छु मैले। देशमा शान्ति आओस्, अब नयाँ सरकारबाट एकदम देशमा शान्ति होस्। महिला प्रधानमन्त्री हुनुहुन्छ हाम्रो सुशीला म्याम, उहाँलाई एकदम साथ सपोर्ट गरेर हामी सबै जनताले साथ सपोर्ट दिनुपर्छ। हरेक कुरामा हरेक राम्रा राम्रा प्रधानमन्त्रीहरू चुन्नुहोस्, छान्नुहोस् भन्ने चाहन्छु म त। यही सन्देश उहाँसम्म पुगोस्। हरेक ठाउँ ठाउँमा कुना कप्चाबाट हामी सबैले जनतालाई, युवाहरूलाई साथ दिनुपर्छ भन्न चाहन्छु म।
अन्तमा हजुरले छ नि यी मृतक परिवार र मृतकप्रति र घाइतेप्रति चाहिँ नि पूर्व सुरक्षाकर्मीको तर्फबाट के सन्देश र के सुझाव दिनुहुन्छ
उहाँहरूप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, सरकारले सहयोग गरोस्। अब जागिर नहुनेलाई जागिर दिनुहोस् है, मृतकको आफन्तलाई, बच्चालाई पढाइदिनुहोस् सरकारबाट। यति साथ सपोर्ट गरेर उहाँलाई साथ माया ममता दिनुहोस् है। त्यो आँसु बगेको छ, त्यो बच्चा हातको रोडमा रगत बगेको छ। हरेक हस्पिटलमा घाइतेहरू हुनुहुन्छ। म उहाँ हिजो पनि टपिन हस्पिटलमा, वीर हस्पिटलको उसमा ट्रमामा हिजो म पुगेँ।
ट्रमामा?
हामी हाम्रो टिममा आर्मी, भुपू आर्मीको टिम पुग्यौँ हामी। त्यहाँ केही सहयोग गर्नको लागि उहाँहरूको खानाहरू यताउता सहयोगको लागि हामी पुगेका छौँ। धेरैजना बिरामी हुनुहुन्छ। उहाँसँग सोध्यौँ हामीले कस्तो भइराखेको छ भन्दा ठिकै छ, अहिले उपचार भइराखेको छ भन्नुभएको छ। मलाई घरमा बसेर हेरिराख्न मन लागेन, त्यो आँसु बगिराखेको थियो, यो आँसु बग्न कम होला भनेर नि म हस्पिटल पुगेकी छु। हस्पिटलमा आज पनि टिचिङ हस्पिटल पुगेर आयौँ। हरेकको यति दुःख लाग्दो छ कि सबैको बच्चा हो, सबैको बच्चा हो। आज काङ्ग्रेस एमालेको मात्रै रहेनछ, हामी सबैको जनताको बच्चा हो। उहाँ मृतकको आत्माले शान्ति पाओस्, धैर्य धारण गर्ने शक्ति मिलोस्। घर परिवारमा एउटा आमा बुवा दाजुभाइ दिदीबहिनीलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, म यही भन्न चाहन्छु। हस्,
ल, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पूर्व सुरक्षाकर्मीको तर्फबाट मृतकप्रति हार्दिक श्रद्धाञ्जली र मृतक परिवारप्रति धैर्य धारण गरी राज्यले चाहिँ नि सहयोग र चाहिँ नि जुन सेवा सुविधा छ त्यसमा चाहिँ नि कटौती नहोस् र मृतक परिवार चाहिँ नि शहीदको घोषणा गरियोस् र घाइतेप्रति चाहिँ नि शीघ्र स्वास्थ्य लाभको कामनासहित राज्यले चाहिँ नि स्वास्थ्य जुन घाइतेलाई जुन आवश्यक परेको चिजमा चाहिँ नि कन्जुसाइ नगरियोस् भन्दै पूर्व सुरक्षाकर्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद।
यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम प्रकाश रेग्मी, म त्रिभुवन युनिभर्सिटीको एमफिल पिएचडी सोसियोलोजीको स्टुडेन्ट, पूर्व सुरक्षा परिषद नेपालको चाहिँ केन्द्रीय सदस्य। घर चाहिँ मेरो थानकोट दहचोकमा, चन्द्रगिरी 1।
हजुरलाई मैले के भने आज जुन तपाईँले पूर्व सुरक्षाकर्मी लगायत कुन कुन हस्पिटलमा जानुभयो?
हामी सर्वप्रथम त टिचिङ हस्पिटलमा बिरामीको चाहिँ अवस्था कस्तो थियो, हाम्रो चाहिँ विभिन्न किसिमका सुरक्षा परिषदको एउटा छाता सङ्गठन छ, त्यो सङ्गठन जुन छाता सङ्गठन छ त्यो सङ्गठन गएर चाहिँ हामीले अवलोकन गऱ्यौँ। हाम्रो चाहिँ विभिन्न किसिमका चाहिँ जुन छाता सङ्गठन थियो, पूर्व सुरक्षा परिषदको केन्द्रीय सदस्य सबै सरहरू आउनु भएको थियो। उहाँ गएर चाहिँ त्यो ठाउँमा चाहिँ गएर अवलोकन गर्दा केही बिरामीहरू चाहिँ जनरल वार्डमा बसिरहनु भएको थियो भने कुनै सर्जिकल वार्ड, अर्थोपेडिक वार्डहरू, विभिन्न वार्डहरूमा छरिएर बस्नु भएको थियो। उहाँको रेस्पोन्स हामीले चाहिँ जुन जेन्जीको चाहिँ मोमेन्ट, जेन्जी मोमेन्ट थियो, यो मोमेन्टले के गरेको छ भने उनीहरूको चाहिँ अवस्था अलि अलि चाहिँ कुनै क्रिटिकल भए पनि कुनै केसहरू चाहिँ नर्मल देखिएको छ। र यस सन्दर्भमा मैले चाहिँ यो मोमेन्टको जो जेन्जी मोमेन्ट थियो यसको बारेमा भन्नुपर्दा एकदम दुःखद भएको छ। र जुन हाम्रो जेन्जी युवा पुस्ताले जुन मोमेन्ट गरेका छन् यो उत्कृष्ट मोमेन्ट हो। यो मोमेन्टले चाहिँ देशमा केही परिवर्तन गर्न सक्छ र चाहिँ जुन करप्सन विभिन्न किसिमका चाहिँ सङ्घ सङ्गठनहरूको जुन करप्सन छ त्यसलाई चाहिँ निराकरण गर्छ, यसको चाहिँ केही समाधान हुन्छ भन्ने कुराको चाहिँ मैले चाहिँ भन्न चाहेँ।
रेग्मीजी, वास्तव जेनजी रहेछ त?
हो, वास्तविक जेन्जी हो।
वास्तविक जेनजी हो यो जेनजी जो जेनजी मुभमेन्ट हो, वास्तविक जेनजी नै हो। यो जेनजीले के गर्न खोजेको छ भने देशमा आमूल परिवर्तन जुन हाम्रो चाहिँ एउटा कुकुस मुकुस चाहिँ जुन एउटा चाहिँ उसको जस्तो चाहिँ गुम्सिएर रहेको चाहिँ जुन करप्सन थियो यसलाई चाहिँ विस्फोट गरिदियो। म लगायत पूर्व सुरक्षा परिषदले पनि जेनजी पुस्तालाई सलाम गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ।
होइन, हजुरले सलाम त गर्नुभयो रेग्मीजी, जस्तो त्यहाँ छ नि धादिङको एउटा बिमारी 1068मा भएको बिमारी, उहाँलाई 1048मा रहनुभएका बिमारी 22 वर्षे एउटा जेनजी युवालाई स्टिलको नाममा 50,000 पैसा लिएको पाइयो नि त त्यहाँ।
हो, यसको लागि वास्तविक भन्ने हो भने देशको लागि जुन आहुति जो देशको लागि जेनजी पुस्ताले लडेको थियो यो पैसा पुनः फिर्ता हुनुपर्छ। टिचिङले कुन सन्दर्भमा लिएको छ, यो चाहिँ जति चाहिँ गभर्मेन्टले यो जुन सरकार छ अहिले बनेको नयाँ सरकार छ हाम्रो सुशीला कार्कीज्यूको मन्त्रीज्यूको चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ सरकार बनेको छ, यसले चाहिँ पूर्ण रूपमा यो चाहिँ छुट दिनुपर्छ। जति युवा पुस्ता घाइते अथवा अपाङ्ग भएका छन् उहाँहरूलाई केही राहतको व्यवस्था हुनुपर्छ। मैले के भन्छु भने जुन जेनजी मुभमेन्ट थियो यो मुभमेन्टले पैसाले हुँदैन, यिनीहरूको चाहिँ यिनीहरूलाई सम्मानका साथ चाहिँ एउटा चाहिँ गभर्मेन्टले चाहिँ रोजगारीको व्यवस्था गरिदिनुपर्छ, यिनीहरूको घाँसबास कबासको चाहिँ सुनिश्चित गरिदिनुपर्छ भन्ने मेरो धारणा।
होइन, कता कता त रेग्मी सर छ नि आरोप आइराखेको छ नि त, यो सुरक्षाकर्मीले चाहिँ बलदलले गरेको भनिएको छ, कतैबाट पनि घुसपेट भनिएको छ, यो वास्तविकता के हो ल भन्नुहोस् त।
यो वास्तविक घुसपेट भन्ने शब्द यस्तो यो जुन पार्टीले निकालेको छ यसमा चाहिँ म घोर घोर भर्सना गर्न चाहन्छु। किनभने जस्तो कि एउटा नाबालक 16 वर्ष अथवा 18 वर्ष बच्चालाई ताकी ताकी टाउकोमा गोली हानेको छ, यो गोलीको परिणाम उसको पुस्ता चाहिँ दाजुभाइ दिदीबहिनी सब उठेको छ। यो घुसपेट होइन, यो के हो भने जे गरेको छ जेनजीले यो उत्कृष्ट काम गरेको छ, देशले आमूल परिवर्तन पाउनुपर्छ भन्ने मेरो धारणा।
भनेपछि केपी सरकारलाई हामीले फेरि सल्युट गर्नुपर्ने, कारवाही हुँदैन?
पर्दैन, केपी सरकारलाई सल्युट गर्ने होइन। जो अपराधी जसले करप्सन गरेको छ, जसले देशको चाहिँ नेपाली आमाको रगत चुसेको छ, तिनीहरूलाई प्रस्फुटित गरेर जेल हाल्नुपर्छ, आजीवन जेल हाल्नुपर्छ। यिनीहरू दोषीलाई जेल हाल्नुपर्छ, जसले करप्सन गरेको छ, जसले चाहिँ।
भनेपछि हजुरले अहिलेको यो सरकारलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी सहयोग र छ नि कसरी चाहिँ नि हौसला दिनुहुन्छ?
यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने जुन हाम्रो सुशीला कार्कीज्यूको प्रधानमन्त्रीज्यूको चाहिँ उहाँको चाहिँ उसमा चाहिँ जुन गठन भएको मन्त्रीमण्डल गठन भएको छ, उहाँले निष्पक्ष छानबिन हुनु पर्यो, निष्पक्ष दोषीलाई कारवाही हुनु पर्यो, निर्दोषलाई कारवाही गर्न मिलेन। जस्तै निर्दोष व्यक्तिहरू पनि दोषी ठहराउने कुरा गर्नु भएन। निष्पक्ष यो मुभमेन्टले जे लिएको रूप लिएको छ यसको निष्पक्ष कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो धारणा।
ए भनेपछि पहिलो महिला मन्त्री पनि पाएको छ देशले, होइन? त्यो माथि
देशले आमूल परिवर्तन लिएको छ। पहिला प्रधानमन्त्री थियो, उहाँको लागि सल्युट हामी पूर्व सुरक्षा परिषद नेपालले सल्युट गर्न चाहन्छ। तर उहाँ चाहिँ मन्त्री पदमा बढ्दै प्रधानमन्त्रीको पदमा बस्दै गर्दाखेरि देशले खोजेको, देशले नेपाली आमाले नेपाली भूमिले मागेको चाहिँ परिणाम अथवा त्यसको लागि एक रूपमा उहाँले चाहिँ निष्पक्ष यसको चाहिँ छानबिन अथवा निष्पक्ष कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो धारणा।
जेनजी पुस्ताका जुन मृतक परिवार र छ नि मृतकप्रति छ नि पूर्व सुरक्षाकर्मीले के सन्देश दिनुहुन्छ?
मैले जेनजी पुस्ताको जुन मृतक छ, हामी एकदम यसको लागि हामी एकदम दुखी छौँ। पूर्व सुरक्षा परिषद नेपाल छाता सङ्गठन, हाम्रो जुन छाता सङ्गठन छ, यो सङ्गठनले हामीले एकदम दुःखद व्यक्त गरेका छौँ। यो नहुनु थियो, यसरी चाहिँ गोली नहान्नु पर्ने थियो, सरकारले यो गलत गरेको छ, यसको लागि हामी एकदम दुखित छौँ सुरक्षा परिषद। र यसको जुन मृतकको आफन्तहरूलाई आजीवन उनीहरूलाई चाहिँ रोजगारको व्यवस्था गरेर उनीहरूलाई राहत, उनीहरू घाँसबास कबासको व्यवस्था गरिदिनुपर्छ भन्ने मेरो धारणा छ। र हस् हस् हस्, नमस्ते, हस्।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद रेग्मी सरलाई है त।